नमस्ते सम्पूर्णमा। मेरो यो पुरा भिडियो सुनेर अनि बल्ल भिडियो स्क्रोल गर्नुहोला है। चित्त बुझे लाइक कमेन्ट गर्नुहोला, चित्त नबुझे स्क्रोल गर्नुहोला। भोलि माता तीर्थ औँसी, आमाको मुख हेर्ने दिन। कति तयारी हुनुभयो, कति गइसक्नुभयो होला होइन माइतमा आमा हुने औँसीको लागि? कोही तयारी हुँदै हुनुहुन्छ, कोही परदेशबाट बडो सम्झिनु भएको छ होइन, परदेशबाट धेरै सम्झिनु भएको छ। आमा नहुनेको त झन् कुरै नगरौँ, पीडा कति छ कति छ, मेरो नि आमा भइदिएको भए भन्ने अब त्यसमा शब्द नै छैन, कुनै शब्द नै थप्नै नसकिने छ आमा नहुनेको लागि। हुनेहरूको लागि चाहिँ, नहुनेले त यसै पाएनन्, यसै उहाँहरूको भाग्यमा भएन, उहाँहरूले पाउनु भएन, उहाँहरूले खोज्दा नि पाउनुहुन्न। हुनेले चाहिँ आमाको एकदम सम्मान गरौँ है। जति रिस राग घमण्ड भए पनि कतिको त आमा छोरा छोरी आमामा पनि बोलचाल बन्द हुन्छ क्या है। सासु बुहारीमा नि बोलचाल बन्द छ। कति यो यथार्थ कुरो है, सुन्दा तितो। कतिको सासु बुहारीमा कलह छ, कतिको आमा छोरीमा कलह छ, कतिको आमा छोरामा कलह छ। बढी चाहिँ सम्पत्तिको लागि कलह हुन्छ, बढी चाहिँ सम्पत्तिको लागि झगडा हुन्छ। सम्पत्तिले गर्दाखेरि सबै झगडा लिएर आउँछ। प्रथम कुरो त बाआमाले छोरछोरीलाई हुर्काउने बढाउने पढाउनेदेखिको सम्पत्ति राखेर कामै छैन। त्यति हुर्काउने बढाउने पढाउने चाहिँ मेन शिक्षा दिने रहेछ। बुवा आमाले सन्तानको लागि सम्पत्ति थुपारेर राख्ने चाहिँ होइन रहेछ है। सम्पत्ति थुपारेर राखेदेखि त्यो छोरछोरी मात्छन्, उनीहरूले कमाउनु पर्छ भन्ने सोच्दै सोच्दैनन्। यदि सम्पत्ति नभएकोले जति सङ्घर्ष गरेर सम्पत्ति जोड्ने काम सम्पत्ति भएकोले गर्छ। जुन बाबुआमाले सम्पत्ति थुपारिदिएछन् नि, प्रायः त्यो घरका सन्तानहरूले विचार गर्नुहोस्, सम्पत्तिलाई सितिमिति चिन्या हुन्नन्। कति सङ्घर्ष गरेर मेरा बाबुआमाले जोडे, कति सङ्घर्ष गरेर मलाई यहाँसम्म लिएर आए भन्ने सोचेका हुँदैनन्, सकेसम्म जोड्नै खोज्दैनन्। त्यही भएर चाहिँ छोराछोरीलाई दिने भनेको शिक्षा, अनुशासन शिक्षा, बाबुआमाले दिने भनेको संस्कार त्यति नै रहेछ क्या। मैले भने नि शिक्षा चाहिँ बुवा आमाले जति दुःख गरेर नि, हलो कुटो कोदालो गरेर नि सन्तानलाई शिक्षा दिउन्, सम्पत्ति थुपार्ने काम चाहिँ नगरून् भन्छु। खाइ नखाइ नलाइ गरेर पोड्का कसेर सम्पत्ति थुपार्छन् नि, हो त्यस्तो बाबुआमाले कहिले पनि सुख पाउन्नन्, कहिले पनि। यो कुरो सत्य कुरो है, सुन्दा तितो लाग्ला, धेरै ठाउँमा देखेको छु मैले, धेरै ठाउँमा है। त्यही भएर चाहिँ जति पनि यो भोलि आमाको मुख हेर्ने दिन छ, यो सम्पत्तिले कलह लिएर आएको, यति सोच्नु कि पहिला आफूले सङ्घर्ष गरेर, आफूले दुःख गरेर एक रुपियाँ जोड्नुहोस्, त्यसपछि बल्ल बाबुआमाको सङ्घर्ष चिन्नुहुन्छ। कति दुःख गरेर बाबुआमाले जोडेका रहेछन्, यो झिटी कति गरेर हाम्रो लागि बचाएर राखेका रहेछन् भनेर चाहिँ त्यसमा कलह नलिएर आउनु होला है। जति रिस उठे नि, जति घमण्ड भयो नि, भोलि आमालाई एकदम खुसी दिनु होला। नहुनेले पाएका छैनन्, हुनेले चाहिँ आमा नगुमाउनु होला। भोलि के थाहा, दिनका कुरा हुन्, आगुम तपाईँले आमा खोज्दा नपाउन नि सक्नुहुन्छ, दिनको कुरो त थाहा हुन्न नि। त्यसले गर्दाखेरि यो माता तीर्थ औँसी भोलि सँगै हुनेले त यसै सधैँ मुख हेरेका छन्, टाढा हुनेले फस्स यता मुख फर्काउने, यता मुख फर्काउने, आमा उता देख्यो भने यता फर्किने होइन, बुहारीमा त्यो छ, यता मुख आमा देख्यो भने छोरो यता मुख फर्काउने, छोरामा नि त्यो छ, यता आमा देख्यो भने छोरी यता मुन्टो फर्काउने, छोरीमा नि त्यो छ। हाम्रो समाजमा छ क्या यो। त्यसले गर्दा सबभन्दा मैले होइन सबभन्दा कलह ल्याउने भनेको सम्पत्ति, सम्पत्तिले हो कलह ल्याउने। ए त्यो छोरीलाई यति द, ए त्यो छोरालाई यति द, ए त्यो बुहारीलाई यति सेकी, ए त्यो बुहारीलाई यति खाना द, म बुहारीलाई दिइनँ, यो छोरालाई यति देखा मलाई दिइस्, त्यसमा चाहिँ नराम्रो भएर चाहिँ आमा बुवासँग बोलचालै बन्द हुन्छ। त्यसले गर्दाखेरि पहिला आफू सङ्घर्ष गरेर उभिनुहोस्। आमाले जति दुःख गरेर जन्माएर हुर्काएर बढाएर पढाएर तपाईँलाई यहाँसम्म लिएर आउनु भएको छ नि, जति पनि यो रिस राग गर्नेको लागि भनेको यो भिडियो चाहिँ रिस राग गर्नेसम्म पुगोस्, आमा बुवाहरूसँग रिसाउनेसँग। जति सङ्घर्ष गरेर आमा बुवाले तपाईँहरूलाई यहाँसम्म ल्याउनु भएको छ नि, तपाईँले कमाएर त्यति नै सङ्घर्ष गरेर दिनुहोस् त, सक्नुहुन्छ? आमालाई बालाई दिएको हिसाब एक एक चाहिन्छ तपाईँहरूलाई, चाहिन्छ। किन त मेरो आमा बाउले नि यति गरेर जन्माए हुर्काए यहाँसम्म लिएर आए, कति सङ्घर्ष कति खर्च भएर हुर्कियो मलाई, हामी कति चाहिँ कति भयो होला त्यो सोच्दैनौँ क्या। तपाईँले मानौँ तपाईँले 10,000 आमालाई बाउलाई 10,000 दिनुभयो भने त खोजी भइरहन्छ क्या, खोजी यति दिएको थिएँ नि त तँलाई, बाबुआमाले दिएको खोजी हुन्छ त? हुँदैन।
त्यसले गर्दाखेरि बाउआमा हुनेले चाहिँ बाउआमा गुमाउने काम नगरौँ। पालोको पैँचो डालोको निउठो कुमालेको चक्र घुमिफिरी आउँछ हजुर। भोलि तपाईँले आमालाई हेला गर्नुभयो, भोलि तपाईँको छोराछोरीले तपाईँलाई हेला गर्छ, त्यो पक्का ग्यारेन्टी त्यही पाठ सिक्छ। त्यसले गर्दाखेरि आमा हुनेले चाहिँ भोलि माता तीर्थ औँसी एकदम आमा बुवाको सेवा गरौँ। नहुनेले पनि एकदम के गर्ने त हजुर, संसारले कसैले पनि यो सबैतिर हेरेर चित्त बुझाउनुपर्छ। हामी जाने पनि त्यहीँ हो, के गर्ने त, मेरो भागमा रहन्छ भन्ने सोच्नुहोस् है। तर पनि एकदम स्ट्रङ बन्नुहोस् नहुनेहरूले पनि। मैले भने हुनेले चाहिँ यो कदाचित आमा बुवालाई रुवाउने काम नगर्नुहोस्। भोलि चाहिँ अवश्य मुख हेर्न जानुहोला। मैले भनेको कुरो कस्तो लाग्यो साथीहरू? सबभन्दा शत्रु भनेको सम्पत्ति हो, शत्रु भनेको सम्पत्ति। मैले भनिनँ, पाँच दाजुभाइ थिए अरे, एकदम कलह पर्यो। त्यो छोरा बाउ कसले पाल्ने, बाउआमा कसले पाल्ने भनेर कलह पर्यो। त्यो आमा कसले पाल्ने भनेर कलह पर्यो। कलह परेपछि आमा एकदम फालिएको ढुङ्गा जस्तो भइन्। अनि एउटाले छिमेकीले सिकाइदिएछ होइन, आमा यसो गर्नुहोस्, तपाईँ राम्रो छ, तपाईँको प्राण जान्छ भनेर। के गर्ने त भन्दा ढुङ्गा राख्नुहोस् बाक्साभरि एकदम गह्रौँ तरिकाले, यहाँ मेरो सम्पत्ति सम्पत्ति छ भन्नुहोस्। तपाईँलाई हाई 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 यसले यो सम्पत्ति मैले खान पाउँछु कि, यो सम्पत्ति मैले खान पाउँछु कि, तपाईँ हाई हाईमै तपाईँको प्राण जान्छ भनेर सिकाएछ अरे। हो त नि भनेर त्यसो भए ल त्यसै गर्छ भनेर गरे अरे। अनि त्यो पाँचै दाइ छोराहरूलाई जम्मा पारेर, बाबु यहाँ बुहारीहरू छोराहरूलाई जम्मा, बाबु यहाँ मेरो सम्पत्ति छ, तिमीहरूले बराबर बाँडेर खानु है म मरेसी भनेर चाहिँ भनिछिन् रे बुढीले होइन। अब खान पाइन्छ भने मसार मुसुर, ए तेल ज्यानमा तेलदेखि लिएर सबै अति भयो, त्यो सम्पत्तिले अति भयो। उसले मैले बढी सेवा गर्न पाएँ मैले पाउँछु, उसले मैले बढी सेवा गर्न पाएँ मैले पाउँछुमा गए। लास्टमा आमा मरिन्, खुसी साथ आमा मरिन् है। कस्तो छ यो सम्पत्ति भन्ने चिज। मरेपछि बढी फोरेपछि बाक्सा फोरेर हेर्दा केही पनि थिएन, त्यहाँ ढुङ्गा बाहेक केही पनि थिएन। हो, त्यस्तो चिज हो क्या सम्पत्ति भन्ने चिज। त्यसले गर्दाखेरि सम्पत्ति भन्दा नि मेरा बुवा आमाले कति सङ्घर्ष गरेर यहाँसम्म लिएर आए, बुढो भएर कराए नि अर्तीपति नि हाम्रो लागि हो, कराए पनि हाम्रो लागि हो। आमा पहिलो गुरु हाम्रो आमा हो, जन्माउने बित्तिकै पहिलो गुरु मेरो बा हो, मेरो आमा हो भन्ने सोच्नुहोस्। तपाईँलाई बोल्न सिकाएकै आमाले, बुझ्नुभयो नि, हिँड्न सिकाएको बाबाले, डोर्याएर सङ्घर्ष गर्न सिकाएका बाबाले, हिँड्न सिकाएकिन आमाले, जुन संस्कार दिएकिन आमाले, त्यसले गर्दाखेरि आमालाई अपहेलना गर्ने काम नगर्नुहोस्। भोलि चाहिँ जति रिस राग भए पनि आमाको मुख हेर्नुहोस्, आमालाई खुसी दिनुहोस् भोलि, आमाको आशीर्वाद लिनुहोस् भोलि है। सम्पूर्णलाई आजैबाट माता तीर्थ औँसीको शुभकामना।